यस्तो चाहिँ हुन्छ र।
फुलबारी बहु-उदेश्य कृषि तथा पशु-पनछि
ताला निकाल्नु पर्यो बेटा।
पर्दैन धेरै काम गर्ने मान्छे वर्कर यस्तै हुन्छ।
का प्रबन्धक हुनुहुन्छ हाम्रो बिबेक जिसी। उहाँसँग दुई चारवटा कुरा गर्न चाहन्छु दर्शकवृन्दहरू, र उहाँलाई स्वागत छ बिबेक जिसीजी।
नमस्कार, धन्यवाद।
अनि हजुरहरूले चाहिँ यहाँ राम्रो फर्म गर्ने परियोजना ल्याउनु भएको रहेछ, अनि यहाँ के कसो कार्यहरू भइरहेको छ र हजुरहरूको भावी प्लान चाहिँ के छ?
अब तपाईँहरूले प्रत्यक्ष यहाँ देखिराख्नु भएकै छ, हामीले चाहिँ एउटा फुलबारी बहु-उदेश्य तथा कृषि फर्म सञ्चालन गर्न गइराखेका छौँ। हामीले यहाँ चाहिँ भैँसी फर्मलाई नै विशेष ग्राह्यता दिने सोच छ। हामीले चाहिँ संरचनाहरू चाहिँ तीव्र रूपले निर्माण गर्ने एउटा अठोटका साथ अगाडि बढिरहेका छौँ र यहाँ सहयोगीहरू आदरणीय दाइ भाइ दिदी बहिनीहरू हुनुहुन्छ, उहाँहरूको एउटा ठुलो योगदान छ। हामीले चाहिँ एउटा दाङ घोराहीकै नमुना कृषि फर्म सञ्चालन गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। यसमा तपाईँहरूको आवश्यकता खाँचो छ, यही भन्न चाहन्छु।
तपाईँको यस जुन एउटा फर्म तयारी गर्दै हुनुहुन्छ बिबेकजी, यसमा चाहिँ तपाईँहरू कतिसम्मको तपाईँको चाहिँ इन्भेस्ट गर्दै हुनुहुन्छ र तपाईँहरूले यस फुलबारी बहु-उदेश्य कृषि तथा पशु-पन्छी नामक फर्म सञ्चालन गर्दै हुनुहुन्छ, यसमा तपाईँको प्लानमा के के राख्दै हुनुहुन्छ पशु तथा पन्छीहरूमा चाहिँ, यो यही पनि यसमा पनि केही कुराहरू भनिदिनु न।
अब हामीले विशेष गरेर भैँसीलाई नै ग्राह्यता दिन खोजिरहेका छौँ र साथसाथैमा हामीले कृषिमा पनि केही कामकाजहरूलाई अगाडि बढाउने निर्णय गरेका छौँ। साथसाथै हामीले यहाँ कुखुराहरू विभिन्न प्रकारका तरकारीहरू लगायत विभिन्न फलफुलहरू पनि हामीले उत्पादन गर्ने एउटा निर्णय गरेका छौँ।
66
यसमा हामीले सक्दो सहयोग हामीले चाहिँ धेरै कामहरू गर्ने जमर्कोमा छौँ।
हेर ठुलो हेऱ्यो त्यही भएर।
हामी यसलाई निरन्तर अगाडि बढाइराख्नेछौँ र यसमा तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अपेक्षाका साथ अगाडि बढिरहेका छौँ।
अनि हजुर एकदम बिल्कुल फ्रेस हुनुहुन्छ कि योभन्दा पहिला कुनै व्यवसाय गर्नुहुन्थ्यो या त कुनै बाहिर वैदेशिक रोजगार बाहिर हुनुहुन्थ्यो या अन्य कुनै कृषि फर्म गर्दै के गर्दै हुनुहुन्थ्यो, यो अलिकति तपाईँको ब्याकग्राउन्डको बारेमा बताइदिनु न।
हामी चाहिँ पहिले कुनै पनि पेसा व्यवसायमा आबद्ध थिएनौँ। हामी चाहिँ वैदेशिक सिलसिलामा साउदी अरबमा केही वर्ष कामकाज गरेर फर्केर आफ्नै गाउँठाउँ आफ्नै देशमा केही गरौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ 5जना मिलेर आफ्नै गाउँठाउँमा एउटा नमुना केही कार्य गरौँ भनेर 5जनाको सहकार्यमा एउटा कृषि पशुपन्छी फर्म दर्ता गरेर हामीले चाहिँ एउटा नमुना फर्म निर्माण गर्ने कार्यलाई अगाडि बढाइरहेका छौँ।
अनि एकजना युवा जो एकदम आफ्नो देशमा केही पनि रोजगार नदेखेर वैदेशिक रोजगारको सिलसिला बाहिर गएर आइसकेको छ, के सम्भावना छ, सफल भइन्छ होला, के तपाईँ गर्न सक्छु जस्तो लाग्छ, के कस्तो तपाईँहरूको भावी प्लानहरू छ यस फर्मबाट चाहिँ? कि फेरि पुनः यस गर्दा गर्दै फेरि विदेश जानुपर्ने परिस्थिति त आउँदैन होला, त्यस्तो सिर्जना छैन, कस्तो सोच्नु रहेछ?
अब यसमा हामीले चाहिँ आफ्नै गाउँठाउँमा गरे के चिज सम्भव छैन र भन्ने उद्देश्यका साथ हामीले चाहिँ एउटा उदाहरणीय काम गर्ने भनेर अगाडि बढिरहेका छौँ र समय परिस्थिति र नेपाल सरकारले जुन एउटा कृषि क्षेत्रमा एउटा अमूल्य केही सुधार हुनुपर्छ, त्यसमा केही राम्रो काम गर्नेलाई कृषि क्षेत्रमा अथवा विभिन्न पशुपन्छी अथवा फलफुल क्षेत्रमा केही राम्रो गर्ने विभिन्न फर्महरूलाई केही अनुदान, सहुलियत ऋण जस्ता चिजहरूको व्यवस्था गर्न सकियो भने हामी अवश्य नै सफल हुनेछौँ भन्ने हाम्रो एउटा ठुलो इच्छा चाहना छ।
हुन्छ के हो? यिनीहरू टुङ्गो छ यहाँ पऱ्यो सानो प्लस्टरमा मिलाउनु पर्छ। त्यो इट्टा यस्तै भयो नि, यस्तो भएको छ इट्टा।
हामीले यही अठोटका साथ अब हामीले नेपाल सरकारको मात्रै केही आश नगरेर हामीले आफ्नै व्यक्तिगत केही पैसा लगानी गरेर पनि हामीले केही नमुना कार्यहरू गर्ने हाम्रो एउटा जमर्को छ। त्यसमा हामी निरन्तर लागि पर्ने नै छौँ। अब विदेश जाने सिलसिला भन्नुभयो, अब समय परिस्थिति अनुसार यो चाहिँ अहिले हामी छुट्याउन सकेनौँ, तर आफ्नै देश ठाउँमा केही गर्दा त्यस्तो अवस्था नआओस् र जुन गरिराख्नु भएका हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव अनुसार पनि यसमा राम्रै व्यवसाय हो, राम्रै हुन्छ भन्ने एउटा सल्लाह सुझाव दिनुभएको छ।
ठुलो भएको ठुलो छ।
त्यसलाई हामीले आकलन गर्दै र अनुसरण गर्दै अगाडि बढेका छौँ र यस्तो तपाईँले भन्नुभएको थियो, यो चाहिँ सकेसम्म हामी विदेश फर्किने भन्ने चाहिँ सोच छैन।
ल, एकदमै राम्रो कुराहरू काम गर्नुभएको छ। एक त विदेश गइसकेर आफ्नै देशमा केही गर्नुपर्छ भन्ने मेन उद्देश्यका साथमा आएर केही गर्न खोजिरहनु भएको छ। तमाम हाम्रा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी त्यो मध्येमा हजुर पनि एक पर्नुहुन्छ। यहाँलाई एकदमै सफलताको शुभकामना छ। यस फुलबारी बहु-उदेश्य कृषि पशु तथा पन्छी यस फर्ममा चाहिँ आगामी दिनमा हजुरको यो कार्य सम्पन्न भइसकेपछि पुनः यहाँ समक्ष एकपटक त्यो दृश्यहरू हामीले कैद गर्न पाऊँ। यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। दुई चारवटा कुराको लागि यहाँलाई एकदमै व्यवसायी सफलताको शुभकामना छ।
धेरै धेरै धन्यवाद। हजुरले यो अवसर मौका जुटाइदिनु भयो, यसमा मेरो दुई चार शब्द राख्ने अवसर दिलाइदिनु भयो। केही गल्ती भए त्यो खण्डमा क्षमा याचना चाहँदै हजुरलाई धेरै धेरै धन्यवाद।
सो गाइस, अहिले चाहिँ भर्खरै कुरा गऱ्यौँ हामी यस फर्मका प्रबन्धक श्री बिबेक जिसीजीसँग र तपाईँहरूले यहाँ चाहिँ थुप्रै प्रकारको देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड दृश्यहरू छ। निर्माणाधीन कार्यक्रम सम्पन्न भइरहेको छ। एकपटक तपाईँहरू पनि घोराही 11मा रहेको शिवपुरमा आएर चाहिँ भिजिट गर्नुहोला अवश्य पनि। र तपाईँहरू यहाँ ताजा ताजा दुधको व्यवस्था हुँदैछ, भैँसीको फर्म पनि हुँदैछ र एकदमै जोडतोडका साथमा चाहिँ यहाँ कार्य सम्पन्न भइरहेको छ। आफ्नै देशमा पनि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ परदेशमा बसेर पनि पुनः आफ्नो देशमा केही गर्छु भनेर आउनुभएको युवाहरूलाई हौसला प्रदान गर्नको लागि यहाँहरूले जहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सक्दो प्रयास सेयर गरेर सबै हाम्रो जनमासमा पुर्याइदिनु होला। म पनि तपाईँहरूको माझमा चाहिँ ओझेल पर्न चाहन्छु। नमस्ते र यहाँहरू तुलसीपुर अपडेटलाई माया गर्नुहोला।